भागवत गीताको महिमा। वास्तवमा श्रीमद्भागवत गीताको महात्म्य वाणीद्वारा वर्णन गर्ने सामर्थ्य कसैको पनि छैन, किनकि यो एउटा परम रहस्यमय ग्रन्थ हो। यसमा सम्पूर्ण वेदहरूको सार सार सङ्ग्रह गरिएको छ। यसको संस्कृत यति सुन्दर र सरल छ कि अलिकति अभ्यास गर्दा पनि मानिसले यसलाई सजिलै बुझ्न सक्दछ। तर यसको अर्थ भने यति गम्भीर छ कि आजीवन निरन्तर अभ्यास गरिरहँदा पनि त्यसको अन्त्य आउँदैन। प्रतिदिन नयाँ नयाँ भावहरू उत्पन्न भइरहन्छन्, जसका कारण यो सदैव नवीन बनिरहन्छ। एकाग्र चित्त भएर श्रद्धा भक्तिसहित विचार गरेपछि यसका शब्द शब्दमा परम रहस्य भरिएको प्रतीत हुन्छ। भगवानका गुण, प्रभाव र मर्मको वर्णन जसरी यस गीता शास्त्रमा गरिएको छ, त्यसरी अन्य ग्रन्थहरूमा भेटिन गाह्रो छ, किनकि प्राय ग्रन्थहरूमा केही न केही सांसारिक विषय भेटिरहन्छन्। भगवानले श्रीमद्भागवत गीता जसमा एउटा पनि शब्द सदुपदेशले खाली छैन। श्री वेदव्यासले महाभारतमा गीताजीको वर्णन गरिसकेपछि भन्नुभएको छ, गीता सुगीता गर्न योग्य छ, अर्थात् गीताजीलाई राम्रोसित पढेर अर्थ र भाव सहित अन्तःकरणमा धारण गर्नु मुख्य कर्तव्य हो, जुन स्वयं भगवान श्री विष्णुको मुखारबिन्दबाट निस्किएको छ भने अन्य शास्त्रहरूको विस्तारसित के प्रयोजन? स्वयं श्री भगवानले पनि यसको महात्म्यको वर्णन गर्नुभएको छ। यस गीता शास्त्रमा मनुष्य मात्रको अधिकार छ, चाहे ऊ कुनै पनि वर्ण आश्रममा स्थित होस्, परन्तु भगवानमा श्रद्धालु र भक्तियुक्त अवश्य हुनुपर्दछ, किनकि भगवानले आफ्ना भक्तमा नै यसको प्रचार गर्नका लागि आज्ञा दिनुभएको छ। तथा यो पनि भन्नुभएको छ कि स्त्री, वैश्य, शूद्र र पाप योनिले पनि मेरो परायण भएर परम गतिलाई प्राप्त गर्दछन्। आफ्ना स्वाभाविक कर्महरूद्वारा मेरो पूजा गरेर मनुष्यले परम सिद्धि प्राप्त गर्दछन्। परमात्माको प्राप्तिमा सबैको अधिकार छ भन्ने कुरा ज्ञात हुन्छ। तर उक्त विषयको मर्मलाई नबुझ्नाले धेरै मानिस जसले श्री गीताजीको केवल नाम मात्र सुनेका छन्, गीता त केवल सन्यासीहरूको लागि मात्रै हो भनेर भन्ने गर्दछन्। तिनले आफ्ना छोराछोरीहरूलाई पनि गीताजीको अभ्यास गराउँदैनन्। कतै गीताको ज्ञानका कारण कदाचित उसले घर छोडेर सन्यासी नहोस्, मोहका कारण विमुख भएर भिक्षाको अन्नले निर्वाह गर्नका लागि तयार भएका अर्जुनले जुन परम रहस्यमय गीताको उपदेशबाट आजीवन गृहस्थमा रहेर आफ्नो कर्तव्य पालन गरे। गीता शास्त्रको यस्तो उल्टो परिणाम कसरी हुन सक्छ भन्ने कुरा विचार गर्नुपर्दछ। कल्याणको इच्छा भएका मनुष्यहरूका लागि उचित छ भने उनीहरूले मोहलाई त्यागेर अतिशय श्रद्धा भक्तिपूर्वक आफ्ना बालकहरूलाई अर्थ र भावसित श्री गीताजीको अध्ययन गराउन्। स्वयंले पनि यसको पठन र मनन गर्दै भगवानको आज्ञा अनुसार साधना गर्न तत्पर होऊन्, किनकि अति दुर्लभ मनुष्य शरीर पाएर पनि आफ्नो अमूल्य समयको एक क्षण पनि भोग्नका लागि नष्ट गर्नु उचित होइन भनेर यसरी गीताजीमा महिमा गाइएको छ। श्री गीताजीमा भगवानले आफ्नो प्राप्तिका लागि मुख्य दुई मार्ग बताउनु भएको छ, एउटा सांख्य योग र अर्को कर्मयोग। तिनमा सम्पूर्ण पदार्थ मृग तृष्णाको पानी जस्तै अथवा सपनाको सृष्टि समान मायामय हुनाले मायाको कार्यरूप सम्पूर्ण गुण नै हुन्छन् भन्ने सम्झेर मन, इन्द्रिय र शरीरद्वारा हुने सम्पूर्ण कर्महरूमा कर्तापनको अभिमानले रहित हुनु तथा सर्वव्यापी सच्चिदानन्द परमात्माको स्वरूपमा एक भावले नित्य स्थित रहँदै एक सच्चिदानन्द वासुदेव सिवाय अन्य कसैको पनि हुनेपनको भाव नरहनु सांख्य योगको साधना हो। सबै कुरा भगवानकै ठानेर सिद्धि असिद्धिमा समत्व भाव राख्दै आसक्ति र फलको इच्छा त्यागेर भागवत अनुसार केवल भगवानकै लागि सबै कर्मको आचरण तथा श्रद्धा भक्तिपूर्वक मन, वाणी र शरीरले सम्पूर्णत भगवानकै शरण परेर नाम र गुण तथा प्रभावसहित उहाँको स्वरूपको निरन्तर चिन्तन गर्नु यो कर्मयोगको साधना हो। उक्त दुवै साधनाको परिणाम एउटै हुनाले ती वास्तवमा अभिन्न मानिएका छन्। दुवैको भेद हुनाले दुवै मार्ग भिन्न भिन्न बताएका छन्। यसर्थ एउटा पुरुष दुवै मार्गमा एकै पटक हिँड्न सक्दैनन्। जसरी गङ्गाजी भएको ठाउँमा जाने दुई बाटाहरू भए पनि एउटा मानिस एउटै समयमा दुईटै बाटोबाट हिँड्न सक्दैनन्। ती साधनामध्ये कर्मयोगको साधना सन्यास आश्रम उचित हुँदैन, किनकि सन्यास आश्रममा कर्महरूको स्वरूपदेखि पनि त्याग गर्ने कुरा बताइएको छ। तर सांख्य योगको साधना सबै आश्रमहरूमा उचित हुन सक्दछ। यदि सांख्य योगलाई भगवानले सन्यासको नामले बताउनु भएको छ, यसर्थ त्यसको अधिकार सन्यास आश्रममै छ, गृहस्थमा होइन भनेर भन्ने हो भने यो ठिक होइन, किनकि अर्को अध्यायमा जुन सांख्य निष्ठाको उपदेश गरिएको छ त्यस अनुसार पनि भगवानले ठाउँ ठाउँमा अर्जुनलाई युद्ध गर्ने योग्यता देखाउनु भएको छ। यदि गृहस्थमा सांख्य योगको अधिकार नै हुँदैन थियो भने भगवानले यसरी किन भन्नुहुन्थ्यो? र यो यति विशेषता अवश्य छ, किनभने जबसम्म शरीरमा अहम भाव रहन्छ तबसम्म सांख्य योगको साधनालाई राम्ररी बुझ्न सकिँदैन। यसर्थ भगवानले सांख्य योगलाई कठिन बताउनु भएको छ भने कर्मयोग साधना सुगम हुने भएकाले अर्जुन प्रति ठाउँ ठाउँमा तिमीले मेरो चिन्तन गर्दै कर्मयोगको आचरण गर भनेर भन्नुभएको छ। जसको आकृति अतिशय शान्त छ, जो शेषनागको शय्यामाथि शयन गरिरहनु भएको छ, जसको नाभिमा कमल छ र जो देवताहरूका पनि ईश्वर र सम्पूर्ण जगतका आधार हुनुहुन्छ, जो आकाश सर्वत्र व्याप्त हुनुहुन्छ, निलो मेघ समान जसको वर्णन छ, अतिशय सुन्दर जसका सम्पूर्ण अङ्ग छन्, जो योगीहरूद्वारा ध्यान गरेर प्राप्त गरिरहनुहुन्छ, जो सम्पूर्ण लोकका स्वामी हुनुहुन्छ, जो जन्म मरण रूपी भयलाई नाश गर्नेवाला हुनुहुन्छ, यस्ता लक्ष्मीपति कमल नेत्र भगवान श्री विष्णुलाई म प्रणाम गर्दछु। ब्रह्मा, वरुण, इन्द्र, रुद्र, मरुत गणले दिव्य स्तोत्रहरूद्वारा जसको स्तुति गर्दछन्, सामवेदका गाउने अङ्ग, पद, क्रम र उपनिषद सहित वेदहरूद्वारा जसको गान गरिन्छ, योगीजन ध्यानमा स्थित तद्गत भएको मनले जसको दर्शन गर्छन्, देवता र असुरगण जोसुकैले पनि जसको अन्त जान्दैनन्, ती परमपुरुष नारायण देवलाई मेरो नमस्कार छ।